यो देखा मिल्दैन, सन्तोष अर्का घरमा पसेर भोलिपल्ट आएर एक बोतल रम माग्नु।
यहाँ स्विमिङ पुलमा पानी पसेको थिएन होइन। सो अब घाम लाग्यो होइन, अब सायद मेबी क्लियर स्काई हुन्छ होला है। र यस्तो छ क्लिन, त्यो भएर चाहिँ मलाई लाग्दैछ कि अब स्विमिङ पुल पनि उयो हुन्छ होइन। सो त्यो भएर पानी हाल्नु आएको, अनि यहाँ सफा गर्नुपर्छ अलिकति कि। सो त्यो सफा गरेर चाहिँ अनि पानी हाल्नुपर्छ आजदेखि चाहिँ। स्टे ट्युन अन्त भ्लग, फेरि पनि भ्लग डरलाग्दो हुनेछ है तपाईँहरूलाई होइन। सो this is Yatri homestay. ल है मैले थालिदिएँ र अम्मामा यस्तो उयो भयो है, क्या घाम लाग्दै क्या हुन्छ नि। हेर्नुहोस् न हौ भ्यू यहाँबाट कस्तो दामी चाहिँ देख्छ हौ। लु ए पानी हेर्नुहोस् उपर कत्रो चाहिँ आउँछ हाम्रोमा अहिले चाहिँ।
के बग्दैन भने त यो
तिम्रो हावा त दिमागमा नलगाऊ त्यहाँ।
यो बग्नु लागि यतिमा
यात्रिस बोइज एट वर्क। फेरि पनि यात्रिस बोइजहरू चाहिँ आफ्नो प्लेटफर्ममा आइसकेको छ। अस्ति चाहिँ निकै भातेहरू भइसकेको थियो केटाहरू होइन, काम नगरेर। यहाँ चाहिँ अब अर्ग्यानिक फार्मिङहरूमा तपाईँहरूलाई के देखाउँ, यो बिँ हो, यो डल्ले खोर्सानी, र यहाँ चाहिँ हुँदैछ अब यी, र यहाँ चाहिँ यो ट्राइङ्गललाई त के भन्छ यस्तो,
बर्मुडा ट्राइङ्गल
त्यसमा चाहिँ यहाँ बोट बनिँदैछ यहाँ है।
उडाउँदै
अब यहाँ खाने एकदम फ्रेस, गेस्टलाई पनि फ्रेस दिने। तो अभी बारिश हो रही है और हम लोग चले फिर से अनुनंदा, और बारिश की वजह से ये रवि भाई नीचे ओत लग रहा है। और अभी क्या होता है मतलब हमारा ना जो ये आगे का जो बरांडा था जो बनाया था हम लोगों ने, उसका एक सामान आ रहा है, तो वही रिसीव करने के लिए हम लोग जा रहे हैं, है ना आनंदा? सो अभी तो मतलब हम लोग ये दूसरे रास्ते से भी जा सकते थे, लेकिन मैले भनेको त हौ दा अन्त। र अभी इतना बारिश हो रहा है यार, मैंने बोला था दोस्त लोगों को कि अम्ब्रेला कैरी करने के लिए, लेकिन नहीं माना वो लोग। अभी भूख दो तो अभी चढ़ाई कर रहा है पहाड़ में। अगर आप लोगों को भी ऐसा वगैरह ट्रेकिंग वगैरह करना हो तो come and stay with us. This is Yatri Homestay.
के गरेर नानीहरू पढ्नु है पढ्नु, बिजोग हुन्छ।
पढ है, पढ है नानी हो, पढ।
पढ है पढ्ने बेला म त यस्तै हुन्छ हालत,
सो
हुँदैन है, बिजनेसमा केही छैन,
बिजनेस में
कमाएको मात्रै देख्छ, देख्दैन यस्तो।
कमा कमा त देख्छ। सो अभी गाडी आ रहा है यहाँ से, तो अब उयो छैन, छाता छैन, तो अब इसका सहारा लेना होगा। इसके नीचे बैठेंगे और गाड़ी का इंतजार करेंगे। तो गाइस ठीक है, देखाऊंगा आप लोगों को। र बस्नु होला, तपाईँहरूलाई देखाउँछु म। गाडी आउँदैछ रहेछ मोटापा देखिए, लाइब्रेरियन दुबे का सांस निकाल
थोडा थोडा फाइट घट रहा है हमारा।
फाइट एकदम ऑर्गेनिक बनाने वाले है ना, तो इसलिए मतलब ऑर्गेनिक बनाने के लिए तो यहीं का जो पैडी का, पैडी भन्छ है
पैडी का घाँस सूखा हुआ।
पैडी का ग्रास जो सूखा हुआ ग्रास जो होता है वो लेने आए हैं। तो स्टे ट्यून, आप लोगों को दिखाऊंगा। तो गाइस देख लो, ये आदमी जो है वो लेके आया है एकदम, ये नीचे का धंधा बता दिया तो इस चलन कट जाएगा। अभी ये परल आया है तो ये गिराना होगा। Thank you सोमुदालाई। हजुर
यो हेर न हौ, अब के गर्नु हौ, समाजसेवा सानो एउटा घरमा।
हेल्प हेल्प। यो चाहिँ अब ये पैडी का जो ऊपर का घास होता है सूखा वाला, ये आ गया है।
भाइ माथि चप्पल झऱ्यो।
सो अभी इसको यहाँ से अनलोड करेंगे और अनलोड करने के बाद इसको लेके जाएंगे, ठीक है गाइस। ये आदमी तो पहले ही कुली के अरे हैंडी भाई चल चुका था, इसलिए अतर अतर जाके एकदम डोरी भी फुकाल दिया। ठीक है हो, तर 400 रुपियाँ यहाँसम्म। ल सो
यसले त कहाँ राख्नु पर्ने?
भारी ना उथल पुथल हो गया था, तो इसको हम लोग फिर से रीअरेंज कर रहे हैं और इसको रीअरेंज करके हम लोग एक एक भारी लेके जाएंगे यहाँ से। क्यारी करना भी सजिलै है। भन्ने न मा भन्ने दा, एक त मा भन्ने दाले भन्नु
हुन्छ हो कि गोली बन गया।
चाय वाला। हाँ?
त्यो त खुस्केछ नि।
फिर से एक बन गया। ल जा जा भाइ, यता हेर्न, यता हेर्न, फोटो खिच्छु एउटा। धीरे से जाना, हाँ? एकदम के अरे ढलान वाली पहाड़ है, तो यहाँ से लेके जाना होगा। देखिए उतना हेवी तो नहीं है, लेकिन ये थोड़ा हल्का ही है। औ होइन त, यो छिटो गरौँ। Let's go guys.
अभी देखो खाई में जैसे जा रहे। रुको भाई रुको, देखो रास्ता बहुत एकदम कठिन है।
खराब है
ती बस
तो अभी ये
खाई जैसे देख रहे रास्ता, नीचे गिर जाएगा तो नीचे नीचे पहुंच जाएगा। एक तरफ कैमरा, एक तरफ भारी, नीचे खाई। मगर मेरा भाई अभी देखो बंदा कितना, अभी देखो बंदा कितना तेज आ रहा है।
एकदम ये देखो ढलान है, हाँ? तो मतलब एकदम देखिए।
इसीलिए मैं बोलता हूँ हर एक को पढ़ो लिखो, देश का जवान बनो। देखो अभी देखो इसके पास सर के ऊपर भारी है, नीचे खाई है, नीचे थोड़ा सा रास्ता है, बहुत वो भी चिपला चिपला। ओ ओ ओ ओ ओ बोल। अभी देखो इसका फार्म नीचे बहुत तेज भी हो रहा है।
चलो चलते ये पानी ये ना साला इतना ये खैस खैस होता है कि खुजली हो रहा है यहाँ पर। इसके सुलसुले भी होगा शायद, पता नहीं, ये भी नहाना पड़ेगा शायद आज तो। और ये देखो एक हाथ में कैमरा, एक हाथ में भारी, इसीलिए पढ़ो लिखो अच्छा आदमी बनो। जस्ट किडिङ, पढेर कोही ठुलो भएको छैन गाइस। आफ्नो सेल्फ बिजनेस सुरु गर्ने हो, डरलाग्दो हुने हो होइन, खतरा गर्ने हो, आफै दुःख गर्ने हो, गरी खाने हो आफ्नो ठाउँमा, होइन गाइस? के भयो रे कोमा? क्या बोल रही हो, क्या बोल रही हो, क्या
यस्तो भारी बोकेको पनि।
भिडियो हेर्दा केटाहरू त स्लिप हो नि त हौ, कोही बेला चाटक चिटिक, कोही बेला चाहिँ यस्तो। सुन रहे हो गाइस, जब बारिश होगा तब लोग हम लोग का एनर्जी आता है बोल रहे है दादी माँ, और दादी माँ गाली दे रही है तो ठीक ही बोल रही है। जब लोग बारिश होता है तभी हम लोगों को मतलब ये सब सारा काम है ना करने को पड़ता है। तो चलो अब इसका क्या बोलते हैं वो आने वाला है, स्टैंड आने वाला है।
तो अहिले चाहिँ हामी आइपुग्यौँ, यहाँ भाइ आउँदैछ। सो यस्तो भएर छ सेटअप।
एकदम स्लिपरी भइरहेको छ होइन जग्गा, र फाइनली ल्याइ पुऱ्यायौँ हामीले होइन।
यतिको दुःख चाहिँ हुन त मान्छेहरूले सोच्दै होला तिमीलाई कुली भनेर। एकछिन त फेस रिभिल गरौँ त, को रहेछ?
ए
अभी यात्री होमको सिइओ साहब को रहेछ।
तो गाइस हम लोगों ने मतलब है ना यो जो ले आ चुके हैं हम लोग, ये लेके आ चुके हैं। अभी दो भारी ऊपर में है, दो भारी दो आदमी के लिए, दो सीईओ अभी ट्यूशन पढ़ाने गया है।
अब ये क्या हो गया?
अब ये क्या हो गया?
अंडा अंडा।
और इधर का ना जो ये अब हम लोग रिबेल करते हैं, इधर का जो ये देख रहे हैं ना आप लोग, इसमें हम लोग फ्रेम बना रहा है यहाँ पर, मतलब एकदम कॉटेज जैसा बनेगा यहाँ से है ना, और व्यू पॉइंट भी बनेगा। तो स्टे ट्यून, आप लोगों को दिखाएंगे कॉटेज कैसा बनेगा, ब्लॉग में आएगा जरूर, तो स्टे ट्यून। दोनों गड्ढे खोदते वक्त मेरा हाथ में चोट लग गया यहाँ पर भी, और ये दोनों देख लीजिए, ये भी है ना। तो इधर का दोनों गड्ढा खोन लिया है हम लोग।
के हुँदैछ भन न?
के हुँदैछ? र यो ठुलो भएकोले गर्दाखेरि चाहिँ आनन्दले बरु होस् केटाहरूलाई दान भनेर चाहिँ स्विमिङ पुलमा तेरो बेटा
माफ गर्दै म तेरा बेटा कुली बन गया।
आयो। भल आएर भलमा कालो माटोहरू आएर हुन्छ नि, अब यत्रो दुःख गरेको होइन, यत्रो कालो भइहाल्छ क्या पानी आएर चाहिँ। अन्त यत्रो दुःख गरेको के फाइदै हुँदैन। सो अब हामी चाहिँ यहाँ यसलाई चाहिँ यहाँ बाँधिदिउँ भनेर चाहिँ अन्त टक्कै यसमा चाहिँ अब आधी उधी बलुवा चाहिँ रहोस् भनेर नि भुइँमा लगाएर टोटली हुन्छ त। कन्ताराको जामा रहेछ नि त, कन्ताराको।
त्यो एक्टरले 200-300 करोड कमाए होइन, त्यही हाम्रो पालो अब।
र रेला चाहिँ गरेको होइन गाइस, यसले यस्तो डरलाग्दो फिल्ट्रेसन हुन्छ। अघि चाहिँ हातभरि कालै पानी आउँदै थियो कि अहिले एउटा पनि छैन। कति बादमा के थियो अरे। सो आज यसरी ब्युटिफुल दिनको होइन मौका उठाउँदै हामी चाहिँ बल्ल बल्ल पानी रह्यो। अनि त्यस कारण चाहिँ हामी यहाँ अहिले होइन यो जुन चाहिँ अगाडिको छ होइन, हामीले खास यसको मिस्त्री भनेको थियौँ, तर मिस्त्री चाहिँ अभाग्यवश नभ्याएर चाहिँ होइन, र यसरी हामी अहिले आफै बनाउँदैछौँ। अनि ब्याकग्राउन्ड चाहिँ हेर्नुहोस्, आज मिठो आएको छ। सो it's beautiful day. अनि यहाँ चाहिँ हामी यस्तो यो यसको सेट बनाएको होइन, यो चाहिँ साह्रै बिग्रिसक्यो नि त, त्यो कारण भएर चाहिँ अन्त सेट बनाउँदै गरेको।
Later that same evening.
र
कहाँ गएको भाइ उयो भेट्नु
भुन्ट्यो लाग्यो खेतबारीतिर यसरी।
खेतबारीतिर चाहिँ के अरे 15 अगस्तको खेतको मालिक, ए 15 अगस्त
असार 15
असार 15को खेतको मालिक भेट्नु गएको रे।
सर आउनै भएको छैन हौ।
जुगा लगाएर मर्छ त
र यस्तो बाटोमा हिँड्यो हुँदैछ। र असार 15 को भाइब चाहिँ अब के छ भन्दाखेरि त्यो भिडियोजहरू कन्टिन्यू गर्नु थियो होइन, र भोलि अपलोड हुन्छ होला सायद यो भिडियो। र तपाईँहरूलाई असार 15 को लागि इन्भिटेसन दिनुको लागि पनि है यो भिडियो चाहिँ बनाएको। र सबैजना भनिदिनु त असार 15 को
पर्सिको दिन चाहिँ धान रोप्ने, डोरी तान्ने होइन, अरू के अरे बाँसमा चढ्ने, बेलुका टक्कै दामी गीत सितहरू होइन, प्रोग्राम पनि छ रमाइलो।
बाँसमा चढ्ने प्रोग्राम छ। पल्लवी दाको एउटा कविता मिठो आउँछ कविता है।
आरजे सागर प्रबल दा आउँदैछ भने
आरजे सागर र प्रबल दा पनि आउनु हुँदैछ। आरजे सागर दा र प्रबल दा है, आरजे प्रबल दा। अनि तपाईँहरूले उहाँहरूलाई त चिन्नु नै हुन्छ। र अहिले चाहिँ हामी फिलहालमा के भन्छ खेतबारी जो चाहिँ खेतको मालिक हुनुहुन्छ होइन, उहाँसँग चाहिँ केही वार्तालाप गर्नुको लागि चाहिँ निक्लेको। अनि हाम्रो सर आइपुगेन
त्यो भ्लगमा चिप्लेर लडेको निक्लिँदैन अस्ति।
र गइ हुँदैछ यसरी। अब खै अब एडभेन्चर दार्जिलिङको माथि बजारबाट 10 जना गेस्टहरू आउँदैछ अरे। यस्तो बाटोहरू तपाईँहरू हिँड्नु सक्नुहुन्छ हुँदैन है, र आउनुहोस् है। र पनि यस्तै त हो मजा। के पानी काटेको अरे कता हो? यताबाट हो? मर्छ नि अन्त यस्तोमा हिँड्नेले त। राईमाइला तल होइन, यो त सर्टकट अर्को बाटो छ होला हौ त होइन,
यही हो बाटो यही।
अर्को छ नि त। र हाम्रो एक्लो खेतको मालिक, र तपाईँहरूलाई खेत पनि देखाइदिए। ओ दा फोटो मामाले फेरि उयो गर्दैन। यता त रोपिसकेछ त है, तल तल रहेछ है।
के चाहिँ
र यसरी अब हामी चाहिँ होइन अहिले चाहिँ खेतमा आइपुगिसकेको। अनि अब यस्तै हुन्छ खेतको बाटोहरू चाहिँ तपाईँहरूले राम्रो खोज्नु भयो भने चाहिँ को नि म जान्दिनँ होइन। र यसलाई के पो भन्छ त यसलाई, यो अहिले
हिलाएर चाहिँ भर्खर धान रोपेको यहाँ हिलो आली गरेर चाहिँ
के गरेर हिलो आली आली ल, यसलाई के बोटोलाई आली लगाएको भन्छ है, आली लगाएर है।
आली लगाएको।
अन्त आमा भ्यू हेर्नुहोस् लु मिठो
त्यहाँबाट कहाँ उतलबाट जानु?
खेतीपातीपट्टि लागेको भन्छ हाम्रो मनकुमार दा। सधैँ चाहिँ मैले बाइकमा भाइ भाइ झेपिए मात्रै देखिरहन्थेँ हो। र अहिले चाहिँ अब अम्म पटिलो पटिलो र यसरी खेतबारीमा आइपुगेको।
खेतलाको चाहिँ टक्कै बनाएको छ यहाँ मन पराएको।
अनि खेतको मालिक चाहिँ उहाँ नै हो, उहाँसँगै वार्तालाप गर्नु आएको हामी चाहिँ आज होइन।
डल्लै नि अन्त यहाँ त
हो होइन, अब मान्छेहरूले ज्यादा अहिले त अब के भन्छ मोदी र ममता ब्यानर्जीको चामल पाइहाल्छ, धान त खासै मान्छेले रोप्दैन आजकल। त्यो भएर चाहिँ अरू चाहिँ होइन खेतला पाउनु चाहिँ साह्रो पर्छ। सो यो खेतबारीमा चाहिँ तपाईँहरूलाई एकदम मजा आउनेछ होइन। अनि तपाईँहरू आउने है, इन्जोय गर्ने। अनि यस अब के भन्छ यो एडभर्टिजमेन्ट गर्नु चाहिँ तपाईँहरूको कि असार 15मा चाहिँ हामीले खेतबारीहरू चाहिँ कहाँ चुज गरेको छौँ त, अलिकति बाटो चाहिँ अप्ठ्यारो पनि छ, तर अब त्यही हो हिलो मिलो भएर नै अब स्विमिङ पुलमा बस्ने हो डाइरेक्ट गएर होइन। सो स्टे ट्युन, अनि तपाईँहरूलाई अरू कुराहरू पनि भन्नेछु म है।
र यसरी आज खेतबारीहरू घुम्यौँ। अनि म चाहिँ मेन खेतको मालिकसँग भेट्नु गएको थिएँ असार 15को लागि, अनि उहाँसँग बात भयो। सो असार 15को दिन भेटौँ। टिल then stay safe अनि स्टे हेल्दी।